57 सालमा त मैले थोरै ट्राई गर्न मात्र राखेँ। अनि त्यसको त्यो च्याउ बनाउँदाखेरि मलाई जसले पनि च्याउ दिनुहोस् न, च्याउ दिनुहोस् न भन्न आउने के। अनि फेरि मलाई रङ्ग लाग्यो, अनि फेरि बढाएँ, अलि धेरै बेच्न सकिन्न कि जस्तो पनि भयो। त्यतिखेर अलि हामीसँग यो व्यापारी पनि कन्ट्याक्टमा नभएको कारण अनि श्रीमानले आफैले सबै बेच्नुहुन्थ्यो, दिनमा 50 किलो 60 किलो निस्किँदा पनि बेच्नुभयो। अनि त्यस्तो गर्दा गर्दै अहिले धेरै बढायो। अनि पनि च्याउको माग अझै नपुग्ने, अनि बढाउँदै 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 गर्दाखेरि अनि 70 सालदेखि चाहिँ मैले 1600 1700 1800 20 2000 बल के एउटा पोका हुन्छ, त्यो अनुसार बढाउँदै बढाउँदै गएर अहिले चाहिँ 4000 बल राखेको थिएँ। अनि त्यो यो जुन मिसिन देख्नुभयो नि, त्यो चाहिँ मैले यो कोभिडको बेलामा पनि यहाँ च्याउ राखेको थिएँ। अनि त्यो सुदीप अर्याल भन्ने सर आउनुभयो युएनडिपीबाट अनुगमनमा। अनि उहाँले भन्नुभयो यत्रो च्याउ लगाउनुपर्छ, कसरी लगाउनुहुन्छ भन्नुभयो। अनि मैले यस्तो अलकत्राको ड्रममा पकाउँथेँ पहिला, तिनवटा ड्रममा यसरी राखेर अनि चुलो अनुसार यस्तै यस्तै गराएर यसरी अनि कामदार लगाएर यसरी पराल धुने, बनाउने, पकाउने अनि झुन्डाउने सहित अब हाम्रो घरकाले मात्रै नभ्याएर अनि बाहिरी मान्छे पनि राख्छु भन्दाखेरि अनि मलाई 4-5 दिनमा फोन गर्नुभयो के, म्याडम मैले तपाईँलाई च्याउ सम्बन्धी एउटा उस दिन्छु हजुर, अनि तपाईँले लिनुहुन्छ कि नै भन्दाखेरि किन लिन्नौँ र होइन, त्यस्तो उस अवसर आउँदा पनि भन्ने भयो।
मेसिन।
अनि मैले ल लिन्छु भने। अनि त्यसको 10-12 दिनमा चाहिँ मिसिनै आइपुग्यो। अनि ट्राई गर्नलाई मात्रै थोरै परालमा एक घान पकायौँ, पकाएर अनि राखेको च्याउ राम्रै फल्यो। सिजन त सकिसकेको थियो, त्यही पनि अनुभवको लागि राखेको। त्यहाँबाट अर्को वर्ष 57 67 68 59 77 सालमा दिनुभयो होला सायद त्यो मिसिन। अनि 78 79 साल 2 वर्ष भयो मैले फुल्ली त्यसैमा पकाएर, दाउरा थोरै लाग्ने, मेहनत कम अनि कामदार थोरै लाग्ने। अब हामीले पहिला 10-12 जना मान्छे लगाउन पर्थ्यो भने अहिले 5 जनामा भयो कि। अब मैले पहिला च्याउ अनि कुखुरा र बङ्गुर छुट्टा छुट्टै गरेको थिएँ। अनि फेरि मलाई स्थानीय सरकारबाट फेरि हजुरलाई कर अलि अब तिनटैको कर तिर्दाखेरि हजुरलाई महँगो पर्छ, बरु तपाईँले एउटैमा दर्ता गर्नुहोस् फेरि। अनि दर्ता मिलाएर दर्ता गर्दाखेरि तपाईँले एउटा करले तिनटाको काम गर्छ, अनि त्यही भएर सजिलो पनि भयो हजुरलाई भनेर। अनि फेरि मैले 70 सालमा एउटैमा गरेँ, विशाल पशुपन्छी तथा कृषि फर्म राखेर। अब कृषिमा अब तरकारी च्याउ जन्ने भयो के अरे, अनि पशुमा अब बङ्गुर भयो, पन्छीमा कुखुरा भयो। अनि च्याउ राख्छु के,
ए
यस्तो यो रसीको छ नि, यो रसीमा यस्तो फिजार्ने अनि 5वटा गरेर लेयर लेयर मिलाएर।
तल कुखुरा।
नै कुखुरा हुन्न, जाडो दिनमा चाहिँ कुखुरा हुँदैन। 3 महिना मैले च्याउ उत्पादन गर्छु भने यही खोरमा, अनि अरू 8 महिना लगभग 9 महिना चाहिँ अब 8 महिना भनौँ, अब 15 दिन त सफा गर्न पर्यो च्याउ निकालेपछि, सफा गर्ने, सफाइ अब निर्मलीकरण गर्दाखेरि 15 दिन जान्छ। अनि 15 दिनपछि बल्ल च्याउ राख्छु। अनि फेरि च्याउ राख्ने बेलामा फेरि कुखुरा सकाइसकेपछि फेरि औषधि राखेर सफाइ गरेर निर्मलीकरण गरेर फेरि 15 दिन राख्छु। अनि बल्ल कुखुरा हाल्न च्याउ हाल्न सुरु गर्छु। अनि च्याउ निकालिसकेपछि पनि फेरि सरसफाइ यता निर्मलीकरण गर्दाखेरि 15 दिन लाग्छ। अनि फेरि कुखुरा राख्छु। 8 महिना मैले कुखुरा राख्छु भने 3 महिना च्याउ राख्छु यहाँ। कार्तिक 15 देखि माघ 15 सम्म च्याउ रहन्छ मेरो, अनि अरू महिना चाहिँ कुखुरा रहन्छ। आएर मेरो अहिले त मैले यो पनि लगाएँ, यो बाँस लगाउँदाखेरि बाँस झुन्डाउँदा झुन्डाउँदै भाँचिने अनि बलहरू तल झर्ने गर्दाखेरि अनि यो टिकाउ लामो समयसम्म सक्दासम्म या मेरो छोराछोरीले पनि गरून् भन्नको लागि मैले यो फलाम लगाएँ। फलाम लगाउँदाखेरि अलि महँगो परेर 4,65,000 लगानी लगाउँदा मेरो 12 लाख इन्कम भयो। आफ्नो खर्च कटाएर 7,35,000 त मेरो आफ्नो चोखो बचेको। नजिकको खुल्ला बोर्डर सस्तोमा इन्डियादेखि कुखुरा आयात गर्दा हामीले जति तन मन धन लगाएर गरिराखेछौँ त्यसको मूल्य कहिले राम्रो पाइन्छ भने कहिले पाइँदैन कि। त्यस कारण मैले सरकारलाई पनि यो आग्रह गर्छु कि होइन, ल्याउन त पर्छ, हाम्रो नेपालकोले मात्रै पुग्दैन, तर नेपालकोलाई अलि मूल्य पाउने तरिकाले एउटा मूल्य निर्धारण गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ कि। त्यस्तै हो, कहिले भाउ नआउँदा अलि बढी कुखुरा मऱ्यो भने बराबरमा पनि पुगिन्छ, कहिले 10-20 हजार घाटा पनि परिन्छ। अनि अब कहिले कसो अब मौका चानसमा 2-2.5 लाख पनि आउँछ एक लटबाट, अब कहिले 1.5 लाख आउँछ, कहिले अब 60-70 हजार पनि आउँछ, कहिले 10-20 हजारमा पनि चित्त बुझाउनु पर्छ। त्यस्तै हो। त अब युएनडिपीले 7.5 लाख बराबरको त्यो मेसिन दिनुभयो, अनि त्यो भयो। अनि नासो संस्थाले पहिला च्याउको बिउ पनि 2-3 पटक दिनुभयो। अनि जिल्ला कृषिबाट 70 साल 71 सालमा 40,000 अनुदान दिनुभयो। अनि पोहोर साल नगरपालिकाबाट 20,000, अहिले चाहिँ ज्ञान केन्द्रबाट 1 लाख हो के अरे। अब भ्याट स्याट काट्दाखेरि कति 78,000 कति रुपियाँ दिनुभयो।
सिजनमा।
मैले त अहिले 8 कुइन्टलको बनाएँ, 8 कुइन्टल बिउ। अब आफ्नो लगानी र बिउ प्लास्टिक गरेर हाम्रो लगभग 35 रुपियाँ बिउ पर्यो। अनि भाँडासाँडा जोड्दा 40 पर्यो। अनि 10 रुपियाँको प्लास्टिक लगाऊँ त्यो एलडी पोको पार्ने। अनि पकाउन धुन र बनाउन 35 रुपियाँ लाग्यो। अनि कति भयो 1 किलोलाई मैले यहाँ खुद्रा बेच्दाखेरि कहिले अब बढी मात्रामा निस्किँदाखेरि 160, 150, अलि 10 किलो 5 किलो लैजानुहुन्छ। कसैले सुकुटी बनाउने बाहिर पठाउने भन्नुहुन्छ, उहाँहरूलाई 150, 40मा नि दिन्छु। अनि खुद्रा एक पाउ लैजानेलाई 50 रुपियाँ पाउ, अनि थोकमा लैजानेलाई अब त्यो 4 क्विन्टल 5 क्विन्टल 6 क्विन्टल उठाउनेलाई चाहिँ 140। पहिला पहिला अलि थोरै हुँदाखेरि चाहिँ क्यास लैजानुहुन्थ्यो, अचेल चाहिँ यसरी हप्ता 15 दिनमा। यहाँ थियो हिजो भ्याक्सिन लगाएर यता छोडेको, त्यस्तो त भएन। अब एउटा दुइटा त मरिहाल्छ, 12वटा मरे आजसम्म। मिसिनमै काट्छौँ त्यो छाँटी छोप्ने, छाँटी चाहिँ पराल सबै जम्मा गरिसकेपछि मिसिन त्यो ट्र्याक्टरमा काट्छ नि, त्यस्तो बोलाउँछौँ। अनि मान्छे लगाएर त्यो काट्छौँ, दिनभरि लाग्छ। दिनभरिमा थुप्रै पराल काटिन्छ, लगभग 16-17 टाली पराल काटिसकेपछि अनि बिउ मगाउने, प्लास्टिक मगाउने, अनि कामदार मगाउने। कामदार पनि अब यहाँ उर्दिकाले अलि योग्य र त्यसरी टिकेर गर्न नसक्ने भएको कारण मैले उहाँ झापा इलामदेखि मगाउँछु। पराल बिउ प्लास्टिक दिनु पर्यो, हामीले दाउरा दिनु पर्यो, अनि पानीको साधन दिनु पर्यो। सब उहीले उहाँले 5जनाले अहिले 4000 बल बनाउँदाखेरि हाम्रो 21 दिनमा सिद्धायो कि जम्मा सबै गरेर 35 रुपियाँ पिस। अब हामीले अब जे खेती गर्दा पनि सबै एकदम सक्षम हुन्छ भन्ने त छैन, एउटा दुइटा बिग्रिन्छ। तर अहिले चाहिँ मैले उताबाट मगाएको दक्ष कामदार ल्याएदेखि मेरो एउटा बल पनि मिस्टेक भएन कि। एकदमै अब पहिला पहिला अहिले सम्मानित नहुँदा पनि सबैभन्दा ठुलो व्यवसाय त हजुरकै होला यो गाउँमा भन्नुहुन्थ्यो। अनि अब जताततैबाट पनि अब युएनडिपीले पनि चिन्नुभयो, अनि अब नासो संस्थाले पनि चिनेकै, अब कति कारोबार गरेर उहाँले त्यही संस्थाले नै हो श्रीमानलाई फ्रेस हाउसको उस दिएको पनि। अनि धेरै चिन्ने हुने। अब पहिला रक्सी पार्दाखेरि अब यही उर्दिकाले मात्रै रक्सी बनाउँछ फल्नाले, जाऊँ न त खाना भन्ने यही उर्दिका छरछिमेकले मात्रै चिन्नुहुन्थ्यो भने अहिले भइसकेको भएर यो कालो भएको, नत्र यो राम्रो चाहिँ यस्तै सेतो हुन्छ, सेतो हुँदै जान्छ। अनि अलिअलि कनिका जस्तो बुर्र लाएपछि चिर्दिने हामीले।
3 हप्तादेखि 1 महिनासम्म सिजन हेरेर जाडो अलिक ठिक्क मौसम हेर्दाखेरि अब मौसम कस्तो छ त्यही अनुसार 15 दिनदेखि चिर्न सुरु गर्छौँ। अनि ठिक्कै मौसममा अब कार्तिक महिनामै राख्न सकेछ भने त हाम्रो 14 दिनदेखि मुना हान्छ च्याउले। कुखुरा निकालिसकेपछि यो सफा गर्छौँ अनि फेरि निर्मलीकरण गर्न औषधि राख्नु पर्यो। तर 15 दिन त्यत्तिकै खाली राख्छौँ, 15 दिनपछि फेरि चल्न राख्छौँ अनि फेरि हुर्किन्छ। त्यस्तै गरेर छैन एउटा पनि अलिअलि भए त चाख्न दिन हुन्थ्यो कि। अब खोलामा पनि वर्षायाममा मात्र बाढी आउने, अरू बेला त मरुभूमि नै पर्छ।
तर खोलाले त बर्खा।
त्यसकारण अब यहाँ अहिले त मैले यो पनि लगाएँ, यो बाँस लगाउँदाखेरि बाँस झुन्डाउँदा झुन्डाउँदै भाँचिने अनि बलहरू तल झर्ने गर्दाखेरि अनि यो टिकाउ लामो समयसम्म सक्दासम्म या मेरो छोराछोरीले पनि गरून् भन्नको लागि मैले यो फलाम लगाएँ। फलाम लगाउँदाखेरि अलि महँगो परेर 4,65,000 लगानी लगाउँदा मेरो 12 लाख इन्कम भयो। आफ्नो खर्च कटाएर 7,35,000 त मेरो आफ्नो चोखो बचेको। नजिक बोर्डर अनि अब त्यसमा पनि खुल्ला नाका भएको कारणले अब सस्तोमा इन्डियादेखि कुखुरा आयात गर्दा हामीले जति तन मन धन लगाएर गरिराखेछौँ त्यसको मूल्य कहिले राम्रो पाइन्छ भने कहिले पाइँदैन कि। त्यस कारण मैले सरकारलाई पनि यो आग्रह गर्छु कि होइन ल्याउन त पर्छ, हाम्रो नेपालकोले मात्रै पुग्दैन, तर नेपालकोलाई अलि मूल्य पाउने तरिकाले एउटा मूल्य निर्धारण गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ कि। पहिला मैले सानो खोर बनाएको थिएँ, त्यसमा 150 मात्रै अटाउँथ्यो कुखुरा, अनि त्यसले मात्र पुगेन, अलिक चित्त बुझेन। अनि त्यसलाई भत्काएर फेरि 500 कुखुरा, अरूले भन्ने 500 नभइकन कुखुरा पाल्यो भने त अलिक गाडीमा पठाउन गाह्रो, अनि गाउँमा मात्रै अब फ्रेस हाउसले मात्र लिन आउँदाखेरि धेरै दिन लाग्ने कटाउन भन्ने कुरा सुनेर अनि मैले फेरि अर्को साल एक सालमै त्यो भत्काएर 500 पालेँ, 500को खोर बनाएँ। अनि त्यसमा पनि अलि मलाई चित्त बुझेन। अनि छोरालाई भने अब इन्कम थोरै भएको कारणले बोर्डिङ स्कुलमा पढ्थ्यो, छोरीले पनि बोर्डिङ स्कुलमा पढ्थ्यो। अनि छोरीलाई स्कुल पढाउन सकिएन बाबु, अब सरकारी स्कुलमा जाम है, 8सम्म त पढाएँ, अनि जाम है भनेको, मम्मी मलाई इङ्ग्लिस पढ्ने स्कुलमा हेबिट बसिसक्यो, म सरकारी स्कुलमा आएर म सक्दिनँ, बरु मैले हजुरले पढाउन नसकेर हो भन्दिनँ, मैले पढ्न नसकेर हो, बरु मलाई नपढाउनुहोस्, म यति पढेँ भयो, म चित्त बुझाउँछु, मैले हजुरलाई दोष दिन्न भनेर भन्यो। अब छोराछोरीको पढ्ने अब इच्छा हुँदाहुँदै अनि घर चाहिँ फुसको थियो पहिला, अहिले चाहिँ ढलान घर, मैले यही व्यवसायबाटै ढलान घर बनाउन नि सफल भएँ। अनि बङ्गुरको खोर, कुखुराको खोर, अनि छोराछोरी पढाउन। अब च्याउ त सिजनल हुन्छ के अरे, अब कुखुरा यस्तै गर्दाखेरि त्यस्तै 60-70 हजार बस्छ होला महिनाको। अब मैले घरमै बिजी बनाउने के, अब बिजी बनाइसकेपछि त एउटा एउटा यिनलाई काम दिएपछि त यिनीहरू बाहिर निस्किन्नन्। अहिलेको माहौल एकदम के केटाहरूले या केटीहरूले जसले पनि सेवन गर्ने, नाना थरी सेवन गर्ने देखेको कारणले मैले छोरालाई पनि र छोरीलाई पनि बिजी गराएर छोरीले पनि बुटिक सम्बन्धी अर्डर अनुसार काम गर्ने, छोराले पनि बङ्गुर उसैको जिम्मेवारीमा दिएको थिएँ मैले। अनि आजसम्म भनौँ अब 2 वर्ष भयो ऊ बाहिर बसेर पढ्न लागेको, घरबाट हिँड्न अलिक गाह्रो भयो, मम्मी म उतै बस्छु भनेर अनि उतै गर्छ बस्ने पढ्ने। च्याउ टिप्न, पानी हाल्न, अनि त्यसो सफा गर्नु पनि पर्छ त्यो च्याउको, त्यो अब ठुल्ठुलो टिपिन्छ, सानो मसिनो मसिनो भुसुनाहरू मरेको हुन्छ नि, त्यो टिप्ने अनि पानी राख्ने। लगभग 2 जना 3 जना, अब म लगायत 3-4 घन्टा त पानी राख्नै लाग्छ। अनि बिहान 4 बजेदेखि 6 बजेसम्म च्याउ टिपेर तौलेर रेडी गरेर राखिदिन्छौँ। अनि 4-5 जना मोटरसाइकलमा आउनुहुन्छ, फोन गर्नुहुन्छ कति किलो च्याउ निस्क्यो भनेर। अनि 6 कुइन्टलसम्म निस्किँदा पनि मलाई अझै पनि च्याउ पुगेन दिदी, अझै छ भने खोज्नुहोस् भन्नुहुन्छ के। त्यति गर्दा पनि त्यही भएर मैले आइसाल चाहिँ अझै उता त्यहाँ देख्नुभयो नि, त्यहाँ दुईवटा अनि तल अझै एउटा बनाएर 6000 मुढा राखेर 3 जनालाई रोजगार दिने भन्ने, आफू लगायत 4 जना, बाहिरी 3 जना अनि म लगायत 4 जनाले मजाले पुग्छ कि।